आउनेछ भन्ने कुरा मैले महसुस गरेको छु। यो देश परिवर्तन गर्न अब केवल राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एक वैकल्पिक शक्ति हो जसले देशलाई परिवर्तन गर्न सक्छ, देशमा चाहिँ आमूल परिवर्तन ल्याउन सक्छ र भ्रष्ट दलालहरूको विरुद्धमा चाहिँ अन्याय अत्याचारको विरुद्धमा चाहिँ कारवाही गर्न सक्छ। अन्याय अत्याचारी भ्रष्टाचारीहरूको विरुद्धमा एक यस्तो अभियान सञ्चालन गर्नेछ जसले गर्दा उनीहरूको चाहिँ नाश हुनेछ। अब उनीहरूको बहिर्गमन हुनेछ, सरकारबाट हुनेछ, देशबाट हुनेछ, यो राज्य सत्ताबाट हुनेछ र देशबाटै उनीहरूलाई चाहिँ हामीले बहिर्गमन गर्नु जरुरी छ। मैले यो जोस देख्दाखेरि अत्यन्तै खुसी लागिरहेको छ। म सानैदेखि देश र जनताप्रति अत्यन्तै बोल्दै आएको, भन्दै आएको र देश बचाउनुपर्छ। हाम्रो देश खाइसकेको छ, विदेशीहरूले खाइसकेको छ। हाम्रो देशमा तपाईँहरूलाई थाहा छ 100 भन्दा बढी चाहिँ विदेशी एजेन्सीहरूले काम गरिरहेका छन् र यी विदेशी एजेन्सीहरूले नेपालमा भएका यी राजनीतिक नेताहरूलाई, यी भ्रष्टहरूलाई क्याप्चर गरेर डलरहरू, अरबौँ खरबौँ डलरहरू पेलेर देशलाई लुट्ने काम भइरहेको छ। देश खोक्रो भइसकेको छ। यो खोक्रोबाट बचाउनका लागि तपाईँ हाम्रो जरुरी छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको जरुरी छ, यो घन्टीको जरुरी छ। अब यसरी घन्टी बजाउनु पर्छ कि उनीहरूको दिमागका नसाहरू फुट्नेछ, उनीहरूको मुटु फुट्नेछ। यो घन्टी यसरी बजाउनु पर्छ, अब विश्व हल्लिने गरी घन्टी बजाउनु पर्छ। त्यसैले म धेरै भन्दैन, बोल्ने समय आउँदैछ। चुनावमा अब एक एक आफन्तहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ, जो हुनुहुन्छ आफ्नो एक आपसमा तपाईँ एउटा नेटवर्क बनाउनुहोस्। अब म हाम्रो क्षेत्रीय सभापतिज्यूलाई भन्न चाहन्छु, एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ग्रुप बनाउनुहोस्, वाट्सएप ग्रुप बनाउनुहोस्, फेसबुक ग्रुप बनाउनुहोस्। फेसबुकको जुन हाम्रो मेसेन्जरको ग्रुप हुन्छ, त्यो मेसेन्जरका ग्रुप मार्फत हाम्रो इन्टरनल मेसेजहरू हामीलाई चाहिँ के होस् त एक अर्कामा थाहा होस्, कहाँ मिटिङ गर्ने, के मिटिङ गर्ने, कसरी जाने।